त्यही त कमल दाई, पैसा रिटर्न गर्न पर्यो भन्ने हाम्रो नि
के हामीलाई चाहिँ बोल्नै आउँदैन, त्यसलाई मात्र बोल्न
5 वर्ष
त्यही हो।
आउँदो रहेछ नि त।
ब्रदर होइन, 5 वर्ष अगाडि छ नि होइन, ब्याटल खेलेको मान्छे हो मसँग होइन, ब्याटल खेल्न नआएछ, त्यही हो सिधै कुरो है।
यहाँ रत्न कुमारी विकलाई तान्नु न, उहाँले बताउनुहुन्छ के हो।
पैसा कहिले आउनु है तपाईँ यहाँ मलाई पर्सनलमा मेसेज नगर्नु ब्रदर, तपाईँ लाइभमा आउनुहोस्। मैले भने नि बिहान तपाईँले
एकजना झार्नु त।
लाइभमा बोलाउनु, यहाँनिर लाइभमा बोलाउनु, पैसा रिटर्न गर्नु पर्यो, पैसा रिटर्न गर्नु पर्यो।
क्लोज गरेको फाइल ओपन हुन्छ।
रत्न कुमारी दिदी रिक्वेस्ट पठाउनु न दिदी, तपाईँ रिक्वेस्टै पठाउनु हुन कसरी तान्नु हौ?
प्राइभेट आइडी छ नि, कसरी तान्न मिल्छ त अनि?
कसलाई?
प्राइभेट आइडी नबनाउनु न, प्राइभेट आइडी नबनाइकन आउनु त।
सपना दिदी खास के हो मलाई एकचोटि भनिदिनु त सर र लार।
ओ तपाईँको छेउमा बस्नु भएको सिस्टरलाई घरबाट टुटेको उहाँ एउटा राडी आइमे होइन?
प्राइभेट आइडी खोलेर आउनु त दिदी।
अनु बली भन्ने।
अँ अँ अँ।
अनि उहाँ चाहिँ राडी आइमे, उहाँको दुईटा बच्चा, घर परिवारकै सल्लाहबाट उहाँ कुवेतमा खल्लीबल्ली हुनुभएको रहेछ। कम्पनी डुबिसकेपछि खल्लीबल्ली भएछ। अनि काम गर्दै अनि त्यो मान्छेसँग काम गर्ने सिलसिलामा भेट्नु भएछ। भेटिसकेपछि म त एकल महिला हो, मेरो नानी बाबु छ, मेरो परिवारले मलाई कसैले नि हेर्दैनन्, म कमाउन आएँ भन्दाखेरि मेरो पनि डिभोर्स भएको हो, म पनि एकल पुरुष हो, मैले पनि जीवनसाथी खोजेको छु, ठिकै छ मिल्छ भने दुईजना अगाडि बढौँ न त भनिसकेपछि अनि कुरा गर्दै गइसकेपछि यिनीहरू सँगै बस्दै कोठा भाडा तिर्ने, क्यास पैसा पनि 1000-1200 कति के पैसा तिरिसकेछिन्। अनि त्यस पछाडि यो दिदीलाई घरमा सुताउने, पार्ट टाइम गरेर यो दिदी आउने घरमा सुत्ने, अर्को केटी लिएर अर्कोको रुममा गएर सुत्दो रहेछ क्या। यो डाँका बोका, यो डाँका, यो कलौटे, यो कलौटे 5वटा केटीसँग त सुतेको फोटो आइसक्यो, 5वटा केटीसँग उलाला। अहिले पैसा तिर्दै अहिले घरमा गएर फेरि जेठी बुढीसँग ट्याप्पै भएर अहिले जेठी बुढीले के भन्छ, त रन्डी भालु कुवेतमा बसेर शरीर बेचेछस् भने मसँग मैले सबै स्क्रिन रेकर्ड राखेको छु, म सबै टिकटकमा अहिले पोस्ट गरिदिन्छु, वेट गर्नु।
अनि यो मान्छे चाहिँ कहाँ छ सपना, यो केटा चाहिँ अहिले?
अहिले कुवेतबाट नेपाल गएको छ, कान्छी जेठी बुढीसँग बसिरहेको, डिभोर्स भएको बुढी भनेर ढाँटेर यो दिदीसँग 3 वर्षसम्म बसेर पैसा खाएर अहिले घरमा आमालाई छोराछोरीलाई पठाएर लुगा कपडा पनि नदिएर यसकै सोहनीलाई लगाइदिए, त्यसलाई लान्न
अनि यस्तो हो नि त सिस्टर, यो कुरामा त हाम्रो उहाँ सिस्टरको पनि त गल्ती हो नि त।
होइन, यस्तो छ, त्यो केटीको नि थोरै गल्ती त देखियो, देखिँदा त त्यो
दिदी त्यहीँ हुनुहुन्छ।
थोरै होइन, धेरै धेरै गल्ती छ नि, थोरै कसरी भन्न सकिन्छ?
गल्ती छ, गल्ती छ उहाँको नि।
यस्तो हो क्या अब त्यो।
उहाँहरू चाहिँ, म चाहिँ यो भन्छु है, म चाहिँ यो भन्छु, सिधा नरिसाउनु होला, कोही पनि नरिसाउनु होला मसँग। तपाईँलाई चाहिँ खुसी लाग्दाखेरि, तपाईँलाई राम्रो लाग्दाखेरि उसको बुढी डिभोर्स भएको भन्दैमा तपाईँले पत्याएर उसँग लिभिङ टुगेदरमा बस्दिने, अनि अहिले आएर त तपाईँहरूको के कुरामा मनमुटाव भयो अनि तपाईँले चाहिँ अनि यस्तो उस्तो भन्न मिल्छ त? अनि
ए अर्को
होइन होइन
तपाईँले यो कुरा त तपाईँले लिभिङमा बस्नुभन्दा अगाडि सोच्नु पर्थ्यो नि सिस्टर।
यही ठाउँमा अर्को लिइसक्यो। तपाईँले के बुझ्नु भएको छ क्या? तपाईँले के बुझ्नु भएको छ? यही ठाउँमा अरू कतिजनाको फोटो देखाइराख्नु भयो त, मभन्दा पछि कतिजना लुट्नुभयो?
होइन होइन, उहाँले चितुने कान्छी अलिकति तपाईँले पनि बुझ्नु भएन। उहाँ चाहिँ जेठी बुढी हो के, उहाँ चाहिँ बुढी हो, रेल बुढी हो, सिन्दुर पोतेको बुढी।
बुझेर बोल्नु न।
अरू केटीहरूसँग योसँग सुत्न गयो, यो पनि कान्छी अर्की फेरि कुवेतमा मात्रै 4वटी रहेछ के। उहाँ चाहिँ
अनि
होइन, त्यो त भयो, त्यसले
सिन्दुर पोतेकै
हाम्रो अन्जु बली
सोच्नु पर्यो।
श्रीमती, श्रीमती वाइफ हो।
भन्ने चाहिँ उहाँको के रियल वाइफ हो?
यहाँ चाहिँ श्रीमती, तपाईँको छेउमा बस्ने चाहिँ श्रीमती।
होइन, जेठी बुढी चाहिँ को हो त फेरि?
जेठी बुढी छैन, जेठी बुढी अहिले छैन, फेरि नेपालमा गएर अर्कोलाई बुढी बनाएर राखेको के। जेठी बुढी पहिला गइसक्यो,
यो कुवेतमा हुने चाहिँ यो दिदी अन्जु भन्ने चाहिँ कुवेतमा हुने हो।
अब जेठी बुढी नै यही हो नि कहाँ। अब पहिलाको बुढी डिभोर्स भएर बुढी अन्त गइसकेपछि जेठी बुढी यही विवाह गरेरै राखेको के।
होइन, त्यो त भयो।
अनि नेपालको बुढी चाहिँ
यस्तो हो
छैन, पहिला गएको, अहिले फेरि गएर कुवेतबाट गएर फेरि अर्को कान्छी बिहा गरेछ के, घरमा लगेछ।
होइन, यस्तो भयो क्या सपना, सुन, कानुनी हिसाबमा जाने भने अन्जु पनि एउटा चाहिँ विवाहित भएको कुनै प्रमाण छैन होइन, एउटा किनभनेदेखि पहिलादेखि हिसाबमा जाने भने चाहिँ अब तपाईँले पनि के गर्नुपर्ने भने अन्जु, गाह्रो नमान्नु, तपाईँले पनि उसको चाहिँ हरेक कुराहरू बुझ्नुपर्ने हो क्या।
छैन छैन।
सबै कुरो मेरो यो संसारै हो भन्ने चाहिँ नसोच्नु हो, तर
हाम्रो
त्यो चाहिँ हो।
त्यहाँ
अन्जु सिस्टर उहाँको घरमा गएर भित्रिनु भएको छ, बस्नु भएको छ, समाजलाई थाहा छ उहाँको श्रीमती हो भनेर?
होइन, यस्तो क्या अहिले भित्रेर मात्रै नि भएन क्या, यो जन्म के अरे उस भनौँ बिहा दर्ता नहुँदासम्म त बुढी मान्दै मान्दैन नि कानुनी हिसाबले त। अब अन्जुले अहिले पैसा यति खायो उति खायो भने पनि उसले
हो त नि, राज कडा बोका रहेछ त के गर्ने, राज जस्तै रहेछ त्यो पनि।
मान्छे चाहिँ केटा चाहिँ खत्तम हो, तर उसले अन्जुले चाहिँ विचार गर्नुपर्ने कि यो मान्छे ठिक छैन भन्ने थाहा पाइसकेपछि उसको सङ्गत नगर्ने, पैसा नदिने, बरु फगाएर पैसा लिने होइन।
उसले जस्तो स्वार्थ पुरा गर्न लाग्यो त्यसरी नै तपाईँ चल्न पर्ने हो क्या। पहिला नै गल्ती भयो ठिक छ केटीहरू।
त्यही त नि, तपाईँहरूलाई यसरी यदि तपाईँलाई जीवनसाथी चाहिएको थियो र उहाँ दाइले पनि म पनि तपाईँ
तर अब होइन संसार
को
जस्तै सिङ्गल हो, मलाई पनि जीवनसाथी चाहिएछ भनेको भए तपाईँहरू नेपाल गएर कानुनी रूपले गर्न नसके पनि सामाजिक रूपले त गर्न सक्नुहुन्थ्यो नि त।
भइहाल्छ नि यार।
मलाई तान भन्नुहुन्छ? प्राइभेट आइडी लिएर मलाई तान्न भन्नु न सिस्टर।
होइन, 3 वर्षसम्म
ल रिक्वेस्ट पठाउनु।
प्राइभेट आइडी नगरौँ न, प्राइभेट आइडी भयो भने तान्न मिल्दैन।
बसेपछि यस्तो हो क्या, 3 वर्षसम्म बसिसकेपछि थाहा हुन्छ क्या उसको बानी। मान्छेले एक महिनामा थाहा हुन्छ यार कस्तो बानी गर्छ केटा मान्छेले भन्ने कुरो।
एक हप्तामा थाहा हुन्छ नि मान्छे आफू अलिकति ऊ केही खालको मान्छे हो भने एक हप्तामा थाहा पाउँदैन त्यस्तो मान्छेको।
त्यही भएर थाहा पाइहाल्छ नि। त्यो धेरै सोझोपन भएर नै हो। अब तपाईँको पनि भित्री अब के छ आफ्नो विचार होइन, तर अब पैसा त दिनुपर्छ त्यसले चाहिँ होइन। त्यो भाइ चाहिँ बरु नचलाएर कसरी हुन्छ, अब पैसा नै तिर्ने हो कि अब कि तपाईँ अन्जुले चाहिँ के चाहिएको, पैसा मात्रै चाहियो कि अब फेरि बुढै बन्ने बुढै बनाउने सम्बन्ध हो कि
हेलो हेलो, नमस्ते सबैलाई।
अब हुन त यस्तो कुन शर्तमा दिएको, ए हामी बुढाबुढी हो जेसुकै गरौँ, तिमीले कमाएको मलाई चल्छ, मैले कमाएको तिमीलाई चल्छ, त्यो हिसाबले दिएको हो भने उहाँले दाबी गर्न पाउनुहुन्न।
या अब
अब लेनदेनको हिसाबले दिनुभएको हो भने चाहिँ उहाँले के हिसाबले दिनुभएको हो, कसरी चल्नु भएको हो, त्यो हो, त्यो अब उहाँलाई थाहा होला, उहाँले भन्नु पर्यो त्यो चाहिँ।
अबको यस्तो क्या, अबको पक्षमा चाहिँ के तरिकाले जान्छ? अब बुढाकै सम्बन्ध राख्ने हो कि अब होइन यो मान्छे ठिक छैन सङ्गत म गर्दिनँ, अब मलाई मेरो चाहिँ अहिलेसम्म कमाएको पैसा चाहिँ मैले कति खर्च गरेँ त्यो पैसा दिनुपर्छ भन्ने धारणा के छ अन्जुको चाहिँ, त्यही हो कि या
कस्तो कुरा गर्नुभयो, it's me brother, कस्तो कुरा गर्नुभयो? यत्रो उहाँहरूसँगै बस्दा त उहाँहरूको रिलेसन राम्रो नभएको रिलेसन, अनि अब यत्रो सामाजिक सञ्जाल यत्रो टिकटकमा आइसकेपछि उहाँले यो हाम्रो सिस्टरलाई राम्रो गर्नुहुन्छ भन्ने हजुरलाई लाग्छ?
होइन? यस्तो मेरो पक्षबाट चाहिँ त्यो 100% लाग्दैन होइन। तर केटी मान्छे कस्तो हुन्छ भने तपाईँ जति
अनि अब उहाँले फेरि पनि उहाँलाई चान्स दिएर उहीँसँग बस्ने, म उहाँलाई चान्स दिन्छु, म उहाँसँगै बस्छु भन्नुभयो भने उहाँ सिस्टरकै गल्ती हुन्छ।
हो त्यो कोही
महागल्ती त गरिसक्नु भयो, अब पनि फेरि पनि महागल्ती हुन्छ।
यस्तो छोरी मान्छेले कोही छोरी मान्छे कस्तो हुन्छ भनेदेखि
मेरो सानो लाइभ हेर्दैछौ भने लाइभ
जति जे भए पनि मेरो बुढा हो मलाई माया चाहिन्छ भन्ने कुनै केटीहरू त्यस्तो हुन्छ क्या, त्यसमा पनि
व्यस्तसम्म यसले सबै
होइन होइन, मलाई मेरो पैसा चाहिन्छ।
बुझिदिनु पर्छ।
मलाई के भनेर पैसा लग्यो भने चाहिँ अर्को आइमाई त्यो जुन राँडी आइमाईले खाएको ऋण तिर्नलाई मेरो आमा बाउलाई रुनु मर्नु भयो बिजोग भयो भन्दाखेरि।
सबैजना ट्याप ट्याप गर्नु त कमललाई, मलाई त्यहाँ ऊ दिइसक्यो।
यस्तो हो, सुन्नु म भन्छु मेन कुरो
हो, त्यसरी चाहिँ तपाईँलाई दिने हिसाबले लिएर गएको हो भने सिस्टर तपाईँसँग दिएको प्रमाण छ भने तपाईँले मजाले लडेर लिन पाउनु।
कपी लिङ्क गरिदिनु। खोइ एकअर्कालाई फलो गर्नु त, हेर्नु त तपाईँहरू 191 जना छ। खोइ त एकअर्कालाई फलो गर्नु भयो, फलो गर्नु न, भलो हुन्छ।
यस्तो हो क्या, मेन भनेको समस्या भनेको पैसा खाएको रहेछ, बुझे अनुसार चाहिँ पैसा दिनु पर्यो भन्ने धारणा हो होइन।
मलाई तान्नु भन्नुहुन्छ मिनासिस, तपाईँ रिक्वेस्ट पठाउनु न, तपाईँलाई कसरी तान्ने भनेको के प्राइभेटमा हुनुहुन्छ?
अब एकअर्काले एकअर्काको चेलीबेटीलाई चाहिँ छोरी मान्छे 2,000 10,000 काम छैन, तपाईँले उसलाई रन्डी भन्ने उसले तपाईँलाई रन्डी भनेर पनि फाइदा छैन होइन। अब बरु त्यो भाइले चाहिँ आएर कसरी पैसा तिर्ने कति पैसा आएको त्यो पैसा तिर्दा राम्रो हुन्छ मेरो भनाइ चाहिँ है।
ल मिनासिस भन्नुहोस् त।
त्यो तरिकाले
तान्नु न उहाँलाई, तान्नु त, बरु म तल झर्किन्छु, त्यो
त्यो
होइन तानी आइसक्नु भयो मिना।
अघिको दाइलाई तान्नु त,
ऐको दाइ खोइ कहाँ आउनु भएको र ब्रदर?
सेयर गर्नु न।
गरेको हो, उहाँ आउनु भएन अब।
त्यो त मान्छे महा फटा रहेछ नि।
मिनासिस भन्नु त, के भन्छु
नमस्कार।
त्यसलाई ब्लक हान्नु न, चाइनिज अक्षरलाई ब्लक हान्नु न।
भन्नुभएको थियो?
मलाई मोनिटर दिनु त दिदी, यो मान्छेलाई मैले जानेको छु।
फेक आइडी लिएर आएको कि फेक आइडी लिएर आएको कि
हजुर हजुर हजुर।
होइन, राम्रो मुखले दिँदा हुन्छ,
भन्नुहोस् न के भन्नलाई हो तपाईँले तान्नु भन्नुभएको थियो, केही छ भने भन्नु त।
चेलीबेटीले पैसा नखाएको
ए मैले चाहिँ अब सुरुबाट चाहिँ कुरा चाहिँ मैले राम्रोसँग सुनिनँ, अहिले बिचमा आएर ठ्याक्क अब बोले सुन्दा बुझ्दाखेरि चाहिँ अलिकति गल्ती चाहिँ मलाई दिदीको पनि लाग्छ ल।
दिदीको नै गल्ती हो अलिकति।
सिधै दिदीको छ नि।
पैसा चाहिँ कतिसम्म दिनु भएको थियो त्यस्तो पैसा फिर्ता माग्नु अब बुढाबुढी नै भनेर बसिसकेपछि पैसा दिइसकेपछि।
होइन यस्तो ल, तपाईँले यो पैसा फिर्ताको बारेमा चाहिँ म बुझाइदिन्छु। उहाँले पैसा त धेरै दिनुभएको, तर यो पैसा 1000 प्लस 1200 रुपियाँ पैसा चाहिँ उहाँले उहाँ खल्लीबल्ली भएको कारणले उहाँले चाहिँ उहाँको आइडीबाट चाहिँ एकाउन्टमा पैसा ट्रान्सफर गरिदिनु न भनेर दिएको पैसा ट्रान्सफरै नगरेको। अब कुवेतको 1000 1050 भनेपछि कति हुन्छ तपाईँहरूलाई थाहा होला हिसाब किताब, मलाई I don't know है, मलाई कुवेतको पैसा मलाई थाहा छैन कति हुन्छ।
उहाँले दिएको त अरू पैसा त अलग्गै, खाएको बसेको सुतेको उठेको अलग। यो पैसा चाहिँ उहाँले एकाउन्टमा भोलि बुढेसकालमा खानालाई राख्न दिए पैसा नराखेर अहिले अर्को केटी लगाएर बिस्तारा सुताइराखेको क्या नेपालमा यसले फेरि अर्को।
त्यत्रो समय बस्दाखेरि नि उहाँको आनी बानी थाहा भएन छ दिदीलाई?
थाहा पाएको उहाँले चारवटा केटी त सँगै सुताएको नि देखेको, तर के ऊ पिटेर निलै निल्छ,
अनि त्यस्तो बेसी देख्यो भने आफै पछि लाउनु त हजुरकै गल्ती हो नि त।
निलै निल्छ शरीरभरि।
पछि लगाएको होइन बाबा, पछि लगाएको होइन, कुरा बुझेर बोल्नुहोस् के। पछि लगाएको होइन, म कुबिटी घरभित्र काम गर्ने, उसले अरू केटीले हुँदै हिँड्दै मलाई झुटो झुटो बोल्दै गरिरहेको थियो। मैले के चाहिँ गर्नु भन्नु त?
मान्छेको झुटो बोल्नु र साँचो बोल्नुमा धेरै फरक पर्छ नि। हजुरले नै यसो विचार गर्नुपर्छ नि त। अब त्यत्रो पैसा दिइसक्नु भएको रहेछ, अब उसलाई पनि गाह्रो परेर हजुरले पनि त्यो गाह्रो देखेर नदेखेर हजुर दिनुभयो होला पैसा चाहिँ दिन चाहिँ।